यो चाहिँ गण्डकी प्रदेश म्याग्दी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 3 मा रहेको यो रेनबो ट्राउट फार्म हो। यहाँ चाहिँ यसमा एउटा पोखरी, यसमा यो थप गरेको पोखरी, त्यो पर पनि पोखरी, अनि यसमाथि पहिलेको चाहिँ यसमा थियो। यस्तो छ रेनबो माछा, यस्तो छ। यसमा कस्तो छ? यसमा पनि त्यस्तै छ, ग्रुप रहेछ, टन्नै रहेछ। यस्तो राम्रो छ यहाँ। आमामा, यहाँ त झन् यति धेरै रहेछ, आमामा कति धेरै, पानी नै छेकिने माछा छ है यहाँ। यस्तो राम्रो हुन्छ। यहाँ पनि टन्नै छ, टन्नै छ, झुम्मै छ। यसरी पानी लिएर एकदम राम्रो ताजा पानी, फ्रेस वाटर है यो चाहिँ। यताको अलि ठुलो खोला, यताको अलि सानो खोला, यो खोलाबाट पानी आउँछ। भैँसी पनि पाउनु भएको छ, साह्रै मेहनत। यहाँ चाहिँ अलि सानो रहेछ। आमा, यहाँ चाहिँ ठुल्ठुलो रहेछ। ल, यो चाहिँ एकदम ठुल्ठुलो रहेछ। यसमा चाहिँ अलि सानो रहेछ। यसमा जाने ठाउँ चाहिँ कताबाट हो? आमामा, यहाँ त अति ठुल्ठुलो रहेछ। ल ल, यहाँ त ठुल्ठुलो रहेछ साह्रै। माउहरू होला सायद यो। यस्तो राम्रो छ है यहाँ त पानी त आमामा, पानी नै छेक्ने माछा छ है यहाँ। ल, यतिको लगानी गरेर यहाँ गरिराख्नु भएको छ यस्तो मेहनत। खोलाको छेउमा एकदम रमाइलो छ यहाँ। माथिको पोखरीमा चाहिँ अहिले यसमा नहालेको मामा? ए आमामा, कति भयो यो माछा? यो कति महिनाको? ए, चैतमा हाल्नु भएको? ओहो, यस्तो रमाइलो छ। ल, यसमा चाहिँ अलि ठुलो रहेछ, यस्तो गोल गोल घुम्दैछ त्यहाँ। निकै रमाइलो गर्दैछ त यिनीहरू त। यो ठुल्ठुलो माछा चाहिँ कति भयो? ओहो, कतिसम्म छ एउटा माछा त्यो ठुल्ठुलो? 1 केजीमा बढी छ है। यस्तो डाँडा छ माथि, चारैतिर डाँडा छ। यस्तो रमाइलो छ है। यो ठुलो माछाहरू चाहिँ बच्चाहरू, यिनीहरूकै बच्चा रहेछ। यो सबै बच्चाहरू यहीँ उत्पादन गर्नुहुने रहेछ। यो चाहिँ कार्तिकतिर थाहा पाउनुहुन्छ अरे उहाँहरूले। अब उहाँले तालिम लिएर गरेको हो, सबै कुरा उहाँलाई थाहा होला। यो चाहिँ 1 केजी बन्न चाहिँ कुराकानी गर्दाखेरि 4 देखि 5 केजी, 4 केजी दाना खायो भने माछा 1 केजी बन्छ अरे। गर्दाखेरि दाना केही महँगो छ, कुनै त कत्रो कत्रो छ। 1 केजी माछाको सायद 1300 रुपियाँ केजी छ होला, त्यस्तै लाग्यो मलाई। यो सबै बच्चाहरू यिनीहरूकै, एकैपटकको बच्चाहरू नि कुनै ठुलो कुनै सानो हुँदो रहेछ। बिस्तारै समय आयो भने ठुलो हुँदै जान्छ। ठुलो ठुलोलाई एकतिर, सानो सानोलाई एकतिर पार्नुपर्ने रहेछ। यो चाहिँ माउ माछाहरू, यसले चाहिँ कार्तिकमा थाहा हुन्छ अरे यसलाई चाहिँ है, कतिखेर कुन चाहिँ रेडी भयो बच्चा पाउनको लागि, भालेपोथी सबै रेडी भएको कार्तिकतिर थाहा हुन्छ। कुनै चाहिँ कत्रो कत्रो छ।